दोलखा भीमसेनले चिनेको पात्र, तपाईँको दोलखा भीमसेनले बोलाउने गरेको पात्र राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति हो कि राजा हो त? अब त्यो त प्रक्रिया त्यहीँ बिग्रियो नि त। भीमसेनको क्षमा पूजा गर्न जानुपर्ने पात्र राष्ट्रपति होइन, राजा हो। अब यहाँ दही चिउरे कुरा गर्दैछन् के मान्छेहरूले, राष्ट्र प्रमुख
तर राष्ट्र प्रमुख त यति बेला राष्ट्रपति हुनुहुन्छ नि त, रामचन्द्र पौडेलजी।
यो तपाईँको गलत व्यवस्थाको ठेकेदारी भीमसेन देउताले गर्दैन। तपाईँले गलत परम्परा देशमा सुरु गर्नुभयो भन्दैमा त्यसको साक्षी दोलखा भीमसेन बस्दिँदैन। तपाईँले राजा हटाएर राष्ट्रपति कुर्सीमा राख्नु भएको छ भन्दैमा दोलखा भीमसेनले पनि राष्ट्रपतिलाई यो देशको प्रमुख मान्दैन। त्यो तपाईँले माने हो, देउताले माने होइन। यो गलत बात।
देउताले मान्दैनन्, राष्ट्रपतिलाई राष्ट्र प्रमुख मान्दैनन्।
किन मान्छ देउताले? देउताले किन मान्छ भने कि देउता तपाईँ जस्तो लाचार छ र? देउता तपाईँ जस्तो काङ्ग्रेसको, एमालेको, माओवादीको कार्यकर्ता भएर बसेको छ र? देउता तपाईँ जस्तो लोभी र भ्रष्ट मानसिकताको छ र कि तपाईँले जेसुकै गलत काम गरिदिनुहोस् उसले स्वीकार गर्छ? गर्दैन नि उसले। उसलाई पूजा दिनुपर्ने, जस्तो क्षमा पूजाको कुरा आइरहेछ होइन, एकजनाले त्यही डायलग हानिरहेको थियो मिडियामा, राष्ट्रपति राष्ट्र प्रमुख भएको हुनाले राष्ट्रपतिले क्षमा पूजा गर्नुपर्छ।
हो हो।
राष्ट्रपतिले गरेको क्षमा पूजा भीमसेनले स्वीकार गर्छ? तिनले भन्न सक्छन् भीमसेनले स्वीकार गरे यो पूजा भनेर? तिनी ग्यारेन्टी बस्छन्, साक्षी बस्छन् तिनी। र राष्ट्रपतिले पूजा गरे, क्षमा पूजा गरेपछि अनिष्ट टर्छ भनेर तिनले चाहिँ दाबी गर्न सक्छन्, ग्यारेन्टी बस्छन्?
गृह मन्त्रालयबाट दक्षिणा पठाइएको छ।
हुँदैन, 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 हुँदैन। प्रक्रिया यहाँ बिग्रेको छ क्या। तन्त्रमा तपाईँको राष्ट्रपति कहाँनिर छ भने मलाई देखाइदिनु न। तन्त्रको म सिद्ध हुँ भन्नेले, तन्त्रको म ज्ञाता हुँ भन्नेले, तन्त्रको म बराबरको अनुभवी विज्ञ प्र्याक्टिस गरेका मान्छे कोही छैन भन्नेले तन्त्र परम्परामा राष्ट्रपतिको भूमिका कहाँनिर छ देखाउनु परेन?
त्यहाँको पुजारीले त राष्ट्र प्रमुख कहाँ पठाउनु भयो? पुजारीलाई थाहा छैन यो विषय?
त पुजारी पनि कुनै पार्टीको कार्यकर्ता होला, सोध्नुहोस् गएर कुन पार्टीलाई भोट हाल्ने गरेको छ, कुन पार्टीको जय जयकार गर्ने गरेको छ भने। मैले त्यही भन्दैछु, प्रक्रिया यहीँ बिग्रेको छ के। प्रक्रिया तपाईँले कसरी बिगारिदिनु भयो भन्दाखेरि राजा हटाएर तपाईँले राष्ट्रपति राख्नुभयो, अनि त्यसपछि तपाईँले के भन्न थाल्नुभयो भन्दाखेरि गणतन्त्रमा राष्ट्रपति राष्ट्र प्रमुख भएको हुनाले राष्ट्रपतिले अनुष्ठान गरेपछि हुन्छ। कसरी हुन्छ भने
तर यहाँ हेर्नुहोस् त, मच्छिन्द्रनाथमा राष्ट्रपति जानुहुन्छ, कुमारीमा राष्ट्रपति जानुहुन्छ,
सब गलत भइरहेछ, सब गलत भइरहेछ, सब गलत भइरहेछ, सबै गलत भइरहेछ। कुमारीले राष्ट्रपतिलाई चाहिँ मेरो खुट्टा ढोक्न आऊ भने होइन नि त, कुमारीको दर्शन गर्नुपर्ने त राजाले थियो, तपाईँले गराइदिँदै हुनुहुन्छ राष्ट्रपतिबाट। खड्ग साट्नु पर्यो
भक्तपुरमा नवदुर्गाको विसर्जनमा राष्ट्रपति जानुहुन्छ।
त जानुपर्ने थियो राजाले, तर तपाईँ काङ्ग्रेसको कार्यकर्ता भएर बस्नुभएको छ, एमालेको कार्यकर्ता भएर बस्नुभएको छ, माओवादीको कार्यकर्ता भएर बस्नुभएको छ, अनि तपाईँले तपाईँको संस्कृतिलाई संस्कृतिको नजरबाट नहेरेर पार्टीको नजरबाट हेर्दै हुनुहुन्छ। आज यो देशमा सुन्नुहोस्, म राष्ट्र संस्था पक्षधर भएर बोलेको होइन क्या, संस्कृतिको तपाईँको जग हेर्नु परेन।
तपाईँ राजसंस्था पक्षधर भएर यसो भनिरहनु भएको छ अभिषेकजी?
तपाईँले तपाईँको संस्कृतिको जग हेर्नुहोस् न। जस्तो मानौँ, तपाईँलाई उदाहरण दिन्छु, शिवबाट हो नि।
हो
अब कुनै एउटा पक्ष आउला रे, यो गजडी शिव म मान्दिनँ, यो शिव भनेको काल्पनिक पात्र हो, शिवलाई चाहिँ गाली गर्ला अनि शिवरात्रि चाहिँ मनाउनु पर्छ, शिवरात्रिमा चाहिँ व्रत बस्नुपर्छ भन्न थाल्यो भने कुनै औचित्य रहन्छ? शिवरात्रि नामको पर्व कसका नाममा सुरु भयो त? शिवजीका नाममा सुरु भयो नि। जस्तो तपाईँ अब कृष्ण जन्माष्टमी आउँछ, म कृष्णलाई चाहिँ मान्दिनँ तर कृष्ण जन्माष्टमी मान्छु, किनभने यो मेरो सांस्कृतिक चाहिँ नि सांस्कृतिक के भन्छ यो सम्पत्ति हो, धरोहर हो, मेरो संस्कृतिको एउटा हिस्सा हो भन्न थाल्यो भने त्यो अर्थ लाग्छ।
हो।
तपाईँको संस्कृतिमा राष्ट्र प्रमुख राजा हो क्या, राष्ट्रपति होइन? यो कुरा बुझ्नु पऱ्यो नि तपाईँले। तपाईँले कसरी राष्ट्रपति र राजालाई तपाईँले एउटा स्थानमा राख्नुभयो भने अनि कुरो बिग्रिँदैन त्यसपछि।
तर राजा त यतिखेर स्वतन्त्र नागरिकको हैसियतमा छन् नि अभिषेकजी।
त्यो राजालाई तपाईँले स्वतन्त्र नागरिकको हैसियतमा पुर्याइदिएर राष्ट्रपतिलाई राष्ट्र प्रमुख बनाएर अनि त्यसपछि दोलखा भीमसेनले चाहिँ नि गरेको सङ्केत, दोलखा भीमसेनलाई पसिना आयो अब देशमा अनिष्ट हुन आँट्यो भन्ने कुरालाई तपाईँ सम्बोधनको मार्फत गराउँदै हुनुहुन्छ, राष्ट्रपति मार्फत गराउँदै हुनुहुन्छ। तपाईँले राजालाई सामान्य नागरिक बनाइदिनु भएको छ भनेर दोलखा भीमसेनले चाहिँ तपाईँको कुरा किन स्वीकार्छ भने दोलखा भीमसेन तपाईँको राजनीतिक डक्ट्रिनको चाहिँ गुलाम होइन नि,
दोलखा भीमसेनले यतिखेर राजा खोजेको अवस्था हो।
राष्ट्रपति चिन्दैन। मैले भने तन्त्रको चाहिँ म सिद्ध हुँ भन्नेहरू, मन्त्रको म सिद्ध हुँ भन्नेहरू, म चाहिँ नि हिन्दू धर्मको ठेकेदार हुँ भन्नेहरू, म हिन्दू धर्मको भयङ्कर ठुलो चाहिँ अभियन्ता हुँ भन्नेहरू जतिसुकै छन् नि, तिनलाई लिएर आउनुहोस्। तपाईँको शास्त्रले, तपाईँको व्यवस्थाले, तपाईँको संस्कृतिले राजा चिन्छ कि राष्ट्रपति चिन्छ, म बहस गर्न तयार छु। गलत प्रथा ल्याएर, गलत अभ्यासलाई तपाईँले चाहिँ अगाडि बढाएर, गलत परम्परालाई तपाईँले बोकेर हिँड्नु भएको छ भन्दैमा तपाईँको देउताले पनि तपाईँको चाहिँ गलत परम्परा बोकिदिनु पर्ने, मानिदिनु पर्ने, अनि तपाईँले गरेका गलत अभ्यासलाई तपाईँको देउताले चाहिँ स्याबास राम्रो गरिस् भनिदिनु पर्ने, किन भन्छ देउताले भने?
यतिखेर त्यहाँबाट पसिना साँच्चीकै आएको हो भने राजा बाहेक अरूले क्षमा पूजा गरेर काम बन्दैन।
काम छैन, काम छैन, काम छैन, काम छैन भने काम छैन।
राजा र तन्त्र शक्तिसँग के सम्बन्ध छ?
राजा सुन्नुहोस्, राजा भनेको जहिले पनि देवताको उत्तराधिकारी हुन्छ क्या, देवताको अंश हुन्छ। राजा भनेको देवताको अंश हो। हाम्रो वैदिक सनातन धर्ममा राजालाई 8वटा देवताको अंश मानेको छ। त्यो भनेको भने 8वटा देवताको शक्तिको स्वरूप, 8वटा देवताले आफ्नो आफ्नो एउटा एउटा अंश दिएर त्यो राजा भन्ने पद निर्माण गरे, व्यक्ति निर्माण गरे। त्यसकारण त्यसलाई चाहिँ जहिले पनि के भनियो त भन्दाखेरि तिमी चाहिँ हाम्रा धार्मिक अनुष्ठानमा अभिभावक भएर बस भने क्या।
अहिले पनि एकजना विद्वानले भन्नुहुन्छ यो श्राद्ध गर्दाखेरि चाहिँ राजालाई अनिवार्य तर्पण दिनुपर्छ हामीले भन्नुहुन्छ।
अनि सुन्नुहोस्, होइन, तपाईँले श्राद्ध गर्दा राजालाई तर्पण दिनुपर्छ। तपाईँले दसैँमा कतिपय त्यो अस्ति मैले एकजना विदेशमा भएका नेपालीको हेर्दै थिएँ, राजालाई चाहिँ दसैँमा सम्झिँदो रहेछ। तपाईँको परम्परागत कुराहरू हेर्ने हो भने त राजालाई चाहिँ धर्मको संस्कृतिको अभिभावक संरक्षक मानेको हो क्या, उसलाई दायित्व नै दिएको। राजालाई तैँले यो धर्मको, तैँले यो संस्कृतिको, तैँले यो प्रजाको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, अभिभावक बन्नुपर्छ, संरक्षक बन्नुपर्छ भनेर उसलाई जिम्मेवारी नै दिएको चिज हो। र मैले भने राजा भन्ने पद जुन छ अथवा जो राजा बन्ने व्यक्तिको चरित्र हुन्छ, निर्माण जुन चरित्र निर्माण भएको हुन्छ, त्यो चरित्र निर्माण हुनको लागि 8वटा देवताको चरित्र चाहिन्छ क्या। त्यहाँनिर 8वटा देवताको अंशबाट त्यो व्यक्तित्व निर्माण भएको हुन्छ भन्ने मान्यता हो, होइन?
हो
त्यस कारणले त्यो राजापद जहिले पनि ओजस्वी हुन्छ, पावरफुल हुन्छ, त्यसको अगाडि सबै झुक्न बाध्य हुन्छन्। जस्तो सुकै मै हुँ भन्ने व्यक्ति पनि राजाको अगाडि पनि टाउको झुकाउनु बाध्य हुन्छ। तपाईँ राष्ट्रपतिको अगाडि गएर झुकाउँछ टाउको? अहिले तपाईँको राष्ट्रपति रामचन्द्र पौडेल होइन, हो नि?
हो हो।
तपाईँको राष्ट्रपति रामचन्द्र पौडेलको अगाडि गएर शेरबहादुर देउवाले टाउको झुकाउँछन्, आर्जु राणाले टाउको झुकाउँछन्, केपी ओलीले टाउको झुकाउँछन्, प्रचण्डले टाउको झुकाउँछन्, माधव नेपालले टाउको झुकाउँछन्, झलनाथ खनालले टाउको झुकाउँछन्, गगन थापाले टाउको झुकाउँछन्। अनि तपाईँले एउटा व्यक्तिलाई लगेर राष्ट्रपति पदमा राखिदिनु भएको छ भन्दैमा अनि देउताले पनि त्यो मान्छ। त्यसकारण मैले भनेको सुन्नुहोस्,
भनेपछि यहाँ पशुपतिनाथको पूजा अथवा भनौँ सबै राष्ट्र प्रमुखको हैसियतमा हुने पूजाहरूले मान्यता पाएका छैनन्।
सबै बिग्रेको छ। सांस्कृतिक पक्षहरू जहाँनिर राजाको उपस्थिति हुनुपर्ने हुन्छ ती सबै बिग्रेका छन्। चाहे स्वीकार गर्नुहोस् चाहे स्वीकार नगर्नुहोस्, ती सबै तपाईँले बर्बाद गरिदिनु भएको छ, सबै तपाईँले ध्वस्त गरिदिनु भएको छ, सबै बिगारिदिनु भएको छ।
अब पुजारीको कुरा, भीमेश्वर मन्दिरको पुजारीको हकमा कुराकानी गर्ने हो भने चाहिँ एउटा धार्मिक व्यक्तिले चाहिँ यदि त्यसो हो तपाईँले भनेकै जस्तै राजा नै चाहिने हो भने पुजारीलाई त्यति ज्ञात छैन होला। तपाईँले त पार्टीको कार्यकर्तासँग जोडिदिनु भयो नि अभिषेकजी।
पुजारी मात्रै हो र भने यहाँ त ठुला ठुला पण्डित कार्यकर्ता भएर बसेको भएर यहाँ त धर्म संस्कृति बिग्रेको हो।
पण्डितहरू
अनि यो तपाईँको गणतन्त्रका पक्षधर कसरी भए वैदिकहरू भने मैले त यो कुरा बुझ्दिनँ म।
जस्तो गाउँघरतिर अथवा भनौँ टोल टोलका पण्डितहरू
दोलखा भीम सुन्नुहोस्, दोलखा भीमसेनको पुजारी त परिवारको पृष्ठभूमिबाट आएको, उसको त पारिवारिक दायित्वभित्र पर्ने कुरा हो त्यो, उसको परम्पराले दिएको चिज हो होइन। उसले जति पनि शिक्षा पायो, दीक्षा पायो, जति पनि अभ्यास गर्यो, बाबुबाजेबाट सिकेर गर्यो, कुनै युनिभर्सिटी गएर पढेर शास्त्र पढेर आएको होइन।
होइन,
पारिवारिक विरासत सम्हालिरहेको, पारिवारिक विरासत सम्हालेर आइरहेको मान्छे के हुन्छ भन्दाखेरि गाउँ समाजको पोलिटिक्समा इन्भल्भ भइसकेका हुन्छ, कुनै न कुनै पार्टीको कार्यकर्ता भइसकेका हुन्छ।
जस्तो जहाँ पनि हेर्दाखेरि
सुन्नुहोस्, पाउनु होइन यो कुरा टुङ्ग्यौँ हामी होइन। त उसको राजनीतिक सक्रियता कुनै अचम्म लाग्दो कुरा होइन क्या। काङ्ग्रेसको मेम्बर हुनसक्छ, एमालेको मेम्बर भइदिन सक्छ, माओवादीको भइदिन सक्छ, यो अचम्म लाग्दो कुरा होइन। तर अचम्म लाग्दो कुरा एकैछिन एकछिन टुङ्ग्याउँछु, प्रश्न याद राख्नु होला, म टुङ्ग्याउँछु। तर अचम्म लाग्दो कुरा कहाँनिर हो त भन्दाखेरि तपाईँले आफ्नो संस्कृतिलाई पनि आफ्नो राजनीतिक संलग्नता अनुसार, सिद्धान्त अनुसार तपाईँले चाहिँ आफ्नो संस्कृतिलाई व्यवहार गर्न थाल्नुभयो, अचम्म त्यहाँनिर लाग्ने भयो के। कुरो बुझ्नुहोस् न। हिजोसम्म तपाईँको संस्कृतिले के भन्दै थियो, तपाईँको देउताले के भन्दै थियो? मेरो पूजामा राजा अनिवार्य आउनुपर्छ, अनि मात्रै म प्रसन्न हुन्छु, नत्र म प्रसन्न हुँदिनँ भन्दै थियो तपाईँको। मेरो चाहिँ पर्वमा राजा आएपछि बल्ल यो पुरा हुन्छ, नत्र पुरा हुँदैन भन्दै थियो। तपाईँको संस्कृतिले पनि, तपाईँको देउताले पनि हिजो राजा खोजिरहेको थियो, तपाईँ राजालाई बोकेर गइराख्नु भएको थियो हिजो। आज तपाईँ एउटा पार्टीको मेम्बर हुनुभयो भन्दैमा र तपाईँको पार्टीले देशमा गणतन्त्र ल्याएर राष्ट्रपति प्रणालीमा देशलाई लग्यो भन्दैमा अब आज तपाईँ के भन्दै हुनुहुन्छ? मेरो संस्कृतिको संरक्षक राष्ट्रपति हो, मेरो देउताले बोलाएको पात्र राष्ट्रपति। त्यो त यो तपाईँ त यो आफूले मनगढन्त भाष्य निर्माण गर्नुभएको छ। यो कुरा कहाँ देउताले स्वीकार्छ भने? देउताले नस्वीकार्ने काम गरेर देउता खुसी हुन्छ त? देउताले बोलाएको पात्र नलगेर देउताले बोलाउँदै नबोला पात्र लगेर चाहिँ हजुरले बोलाएको पात्र ल्याए महाराज भनेर कहाँ देउता खुसी हुन्छ र भने? देउता त्यसको जिम्मा लिँदैन क्या। किन भन्दाखेरि देउता न तपाईँको गुलाम हो, न देउता तपाईँ चाहिँ लाचार छ, न देउता तपाईँ चाहिँ काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता भएर बसेको छ। हो, यो कुरा बुझ्नु पर्यो। चाहे त्यो पण्डित होस्, चाहे त्यो चाहिँ पढालेखा म चाहिँ ठुलै विद्वान बनोस्, चाहे त्यो धर्मगुरु बनोस्, चाहे त्यो जोसुकै होस्, उसले मिनिमम बुझ्नुपर्ने कुरा के हो त भन्दैमा ऊ कुनै पार्टीको कार्यकर्ता बन्यो भन्दैमा देउता कुनै पार्टीको कार्यकर्ता बन्दैन। उसले राष्ट्रपति प्रणाली ठिक छ भन्यो भन्दैमा देउताले पनि राष्ट्रपति प्रणाली ठिक छ भन्दैन। उसले राष्ट्रपति आफू फेरि गणतान्त्रिक दलको कार्यकर्ता भएको कारणले गर्दा, भएको नाताले गर्दा पार्टीप्रतिको इमान्दारिता देखाउनुको लागि उसले चाहिँ मान्छेको कुरा गरे, उसले चाहिँ राष्ट्रपति यो देशको प्रमुख हो भन्यो भन्दैमा देउताले पनि राष्ट्रपतिलाई यो देशको प्रमुख मान्दैन क्या। यो भिन्नता बुझ्नु पर्यो।
जस्तो यहाँनिर हेर्ने हो भने पण्डितको कुरा गरौँ, गुरुका कुरा गरौँ होइन, अब धामी झाँक्रीकै कुराकानी गरौँ, सबै राजनीतिक दल फरक फरक राजनीतिक दलमा आस्था राख्नेहरू छन्।
त्यसकारण बिग्रियो नि त, त्यसकारण बिग्रियो, त्यसकारण बिग्रियो।
बिग्रेको चुरो समस्याको जड त्यही हो।
त्यसका जस्तो मैले भने तपाईँका राजा नियुक्त हुँदाखेरि तपाईँले वैदिक प्रक्रियाबाट राजा नियुक्त गर्नुपर्छ। राजा यत्तिकै नियुक्त हुँदैन। राजा चाहिँ त्यो जनताको नाममा खाएर नियुक्त हुने चिज होइन नि।
वैदिक विधिबाट नियुक्त।
राजा त अग्नि साक्षी राख्छ, राजाले त दसैँ दिशा साक्षी राख्छ, दसवटै दिशाका देउता साक्षी राख्छ, उसले त चन्द्र सूर्य साक्षी राख्छ, उसले त ब्रह्माण्डलाई साक्षी राखेको छ, उसले त ईश्वरलाई साक्षी राखेको छ, उसले त वेदलाई साक्षी राखेको छ, उसले त प्रजालाई साक्षी राखेको छ, आफ्ना पुर्खालाई साक्षी राखेको छ, कुललाई साक्षी राखेर पितृलाई साक्षी राखेर अनि ऊ राजा चाहिँ अभिषेक हुने हो राजाको, अनि राजगद्दीमा बस्ने हो, अनि पो उसले श्रीपेच लाउने हो त। अनि त्यो प्रक्रियामै उसले चाहिँ नि संस्कृतिको अभिभावक बन्नेछु, संस्कृतिको संरक्षक बन्नेछु, धर्मको संरक्षण गर्नेछु, पाप गर्ने छैन, जनताको सेवा गर्नेछु, दण्ड पाउनु पर्नेलाई दण्ड दिनेछु, सज्जनहरूको संरक्षण गर्नेछु भनेर उसले सङ्कल्प लिइसकेका हुन्छ क्या।
अब यहाँ त प्रधानमन्त्री राष्ट्रपतिको शपथ लिँदा ईश्वरको नाममा समेत शपथ लिएको देखिएन नि।
अनि यहाँ कसले सङ्कल्प होइन, अहिलेको राष्ट्रपतिले धर्मको संरक्षण गर्नेछु भनेर शपथ लिएको छ, संस्कृतिको संरक्षण गर्नेछु भनेर शपथ लिएको छ। अहिलेको राष्ट्रपति जो नियुक्त भयो या योभन्दा अगाडिका जो नियुक्त भए होइन, राष्ट्रपति नियुक्ति हो, राष्ट्रपति नियुक्ति प्रक्रिया वैदिक प्रक्रिया हो, वैदिक प्रक्रिया।
अगाडिका पनि रामवरण यादव, विद्यादेवी भण्डारीकै कुराकानी गरौँ न।
राष्ट्रपति देशको राष्ट्र प्रमुख हो, राष्ट्रपतिले आएर क्षमा पूजा गर्नुपर्छ भन्नेले कुन वैदिक मन्त्र पढेर रामचन्द्र पौडेललाई चाहिँ नि यो देशको राष्ट्र प्रमुख बना पढाएको थियो त्यो महाविद्वानले? सोध्नुहोस् त त्यसलाई। 21 वर्षदेखि साधना गरिरहेको छु भन्ने मान्छेले जवाफ दिन सक्छ कुन वैदिक मन्त्र पढेर चाहिँ राज्याभिषेक भयो त महामहिम राष्ट्रपति रामचन्द्र पौडेलजीको? मन्त्र पढाएको थियो, मन्त्र छोडिदिनुहोस्, दियो बालेको थियो, अग्नि साक्षी राखेको थियो, त्यो पनि छोडिदिनुहोस्। हाम्रा त के भन्छन् भने नि दसैँ दिशाका देवताहरूलाई साक्षी राख्छ उसले, दिक्पालहरूलाई साक्षी राखेको छ, कुल र पितृलाई उसले चाहिँ साक्षी राख्छ, एउटा पनि काम बिगार्ने छैन भनेर भने हुन्छ। अहिले उसले गर्यो, प्रचण्डजी प्लेन चढ्न पाएको छैन, कीर्ति साइन हाने होइन, अनि दोलखा भीमसेनले स्वीकार गरिदिन्छ तपाईँले भनेकै कारणले, दोलखा भीमसेनले स्वीकार गरिदिन्छ तपाईँले मानेकै कारणले। त्यसो भए त दोलखा भीमसेन पनि के काङ्ग्रेसको कार्यकर्ता बन्नु पर्यो? भोलि एमालेबाट राष्ट्रपति हुन्छ, एमालेको कार्यकर्ता बन्नु पर्ला, पछि माओवादीबाट राष्ट्रपति बन्ला, माओवादीको कार्यकर्ता बन्नु पर्ला।
त्यो हुँदैन नि, देउताको मामिलामा त्यो हुँदैन।
तर यतिखेर अब डर त्रास फैलाउने काम भन्दाखेरि पनि त्यसो नगरौँ, प्रचार पनि त्यसरी अब गाउँघरमै पनि यो यस्तो सुनिन्छ, अब त ओहो अनिष्ट हुन लाग्यो है, दोलखा भीमसेनको पसिना एकपटक आयो फेरि आयो, अब केही न केही हुन्छ ओहो भनेर जनमानसमा पनि एक किसिमको त्रास पनि कहीँ न कतै देखिन्छ नि।
होइन होइन, यो सुन्नुहोस् सुन्नुहोस्, अहिलेको यो बिग्रेको स्थिति छ नि देशको, योभन्दा पर अरू बिग्रिनु पर्ने भत्किनु पर्ने त म केही पनि देख्दिनँ। हदै गरी बिग्रियो भने के होला, यी अब बुढाखाडा इन्जिन बिग्रेका नेता बित्लान्, त्यसलाई बिग्रेको भन्न मिल्छ, त्यसलाई अनिष्ट भन्न मिल्छ? अहिलेको जो नम्बर 1 लिडरहरू छन्, 65, 70, 75, 80 कटेका, कसैको देहान्त भयो अरे, त्यो राष्ट्रमाथिको अनिष्ट हो र?
हो,
त्यो राज्यमाथिको अनिष्ट हो र? त्यो जनतामाथिको अनिष्ट हो र? अनि के दृष्टिकोणले हेरिरहेछन् भने क्या मैले चाहिँ राष्ट्रमाथि अनिष्ट, राज्यमाथि अनिष्ट भने त अब अहिलेको सन्दर्भमा के हो भन्दाखेरि तपाईँको देश नै विश्वको नक्साबाट गायब हुने अवस्था निर्माण भयो भने मात्रै राष्ट्रमाथि अनिष्ट हुन आँट्यो भन्ने हो, नत्र त सब बर्बाद भइसक्यो त,
यसै बर्बाद भइसक्यो।
यसै बर्बाद छ नि। त्यही भएर मैले भने एउटा चाहिँ नि 65, 70, 75, 80 वर्ष बितिसकेको कुनै नेता बित्यो भन्दैमा त्यसलाई फेरि तपाईँले चाहिँ नि राष्ट्रको चाहिँ अनिष्टसँग जोडेर मैले त भविष्यवाणी गरेको थिएँ नि अनिष्ट हुन्छ, देख्नुभयो फलाना नेता बित्यो, त्यस्ता कुतर्क।